भगवानले जाम्बवतीलाई लिएर जानुभयो, पुर्याउनु भयो द्वारिकामा। त्यसै दिन उतापट्टि अनुष्ठान पनि समाप्त भइसकेको थियो। हाम्रो अनुष्ठानले काम गर्यो, कृष्ण आइपुगे भने सबै यदुवंशी खुसी पनि भए। भगवानले जाम्बवतीलाई एउटा घरमा थुनिदिनु भयो, कसैले पनि ढोका खोल भनेर नखोल्नु भन्नुभयो। आफू जानुभयो रुक्मिणीकोमा। रुक्मिणीलाई गएर धेरै कुरा सुनाउनु भयो, मैले राम्रो कुरो एउटा लिएर आएँ भन्नुभयो। कहाँ राजाको मणि लिन जानुभयो त त्यही त ल्याउनु भयो होला नि भन्नुभयो। होइन होइन, त्यो त ल्याएकै छु कि, मैले अर्थोक पनि ल्याएँ अरे। के ल्याउनु भयो? जे भए पनि ल्याएँ, मलाई भन्न मिल्दैन। मिल्न त मिल्छ, तिमी रिसाउँछौ कि भनेर। अरे रिसाउँदिनँ हौ, रिसाउँदिनँ, भन्नु न भन्नु भन्नुभयो। अनि धेरै पछाडि भनौँ त भन्नुहुन्छ भगवान्, के चाहिँ ल्याउनु भयो? जे भए पनि ल्याएँ। कस्तो छ? राम्रो छ। किन ल्याएको? होइन, मलाई ल्याउन मन लाग्यो, लिएर आएँ। मलाई भन्न मिल्दैन त भन्नुहुन्छ। फेरि मिल्छ, भन्नु त भन्नु, तिमी रिसाउँदिनौ? 1 2 3 रिसाउँदिनौ भन्नुहुन्छ। रिसाउँदिनँ रिसाउँदिनँ। फेरि भन्न आँट आउँदैन त भगवान्लाई। रुक्मिणी भन्नुहुन्छ, होइन मसँग पनि डराउने के कान्छी ल्याउनु भयो कि क्या हो भन्नुभयो। भगवान्ले भन्नुभयो हो त अरे। साँच्चै हो भन्नुभयो। हो। कहाँ छ? फलानु घरमा। कस्ती छ? राम्री छ। राम्री छ। मभन्दा पनि राम्री भन्नुभयो। भगवान् भन्छ तिमी जस्तै त तिमी छँदै थियौ नि, तिमीभन्दा राम्री भएर त ल्याएको नि। अब हेर्नु पऱ्यो। रुक्मिणी दौडेर जानुभयो, गएर ढोका ढक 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 पार्नुहुन्छ, ढोका खोला ढोका खोला, खुल्दैन। केही विपरीत होला कि भगवान् दौडेर पुग्नुभयो, ढोका खोला, खुल्दैन। यिनको नाम के हो भन्नुभयो। ए यिनको नाम जाम्बवती हो। ए जाम्बवती ढोका खोल भन्नुभयो। खोल्नुहुन्न, कृष्णले नखोल्नु भन्नुभएको छ। जबसम्म मैले ढोका खोल भन्दिनँ तबसम्म नखोल्नु भन्नुभयो अरे। रुक्मिणी वाक्क हुनुभयो, कति नै राम्री छु भनेर मक्ख परेकी होलिस्, म जस्तै होइहाल अरे क्या, मभन्दा राम्री त होइन अरे, म जस्तै बन भनेपछि भगवान्ले भन्नुभयो ढोका खोल। अनि ढोका खोल्नुभयो, नहुँदै रुक्मिणी जस्तै सुन्दरी बन्नुभयो, बिहा गर्नु, नत्र भने भालुकी छोरी हेरिसक्नु थियो नि त। भगवान्ले रुक्मिणीको वरदान बनाएर निकालेर बिहा गर्नुभयो। भनेपछि दुईटा विवाह भयो। अनि भगवान् त्यही मणि पुर्याउनु भनेर राजा सत्राजितकोमा जानुभयो। सत्राजितलाई पश्चाताप भयो। उनकी छोरी सत्यभामासँग पनि भगवान्ले विवाह गर्नुभयो। मणि पनि तपाईँ नै लानु भन्ने हुनुहुन्थ्यो। भगवान्ले भन्नुभयो मणि तपाईँ नै राख्नुहोस्, मलाई चाहिएन अरे। किन चाहियो त मणि? सत्राजितको जम्मा एउटी छोरी, सन्तानमा एउटी छोरी हो, आज भयो भने भोलि भयो भने पर्सि भयो भने उसैले भेटाउने त हो नि, त्यसको वारिस अर्को कोही छैन। भगवान्ले भन्नु होइन, त्यो तपाईँले तपस्या गरेर कमाउनु भएको, तपाईँ नै राख्नुहोस्, मलाई छोरी दिनुभयो भइगयो। सत्यभामासँग बिहा गर्नुभयो, लिएर जानुभयो। एक दिन भगवान् हस्तिनापुर जानुभएको थियो। यतापट्टि के भयो, अक्रूरले सत्यभामासँग बिहा गर्नु पर्यो भनेर सत्यभामा माग्न गएका थिए। सत्राजितले दिया थिएनन्। यो अक्रूर बडा अक्कडु छ, ए के अरे सत्राजित, मैले छोरी माग्दा छोरी पनि दिएन, अब छोरीसँग म मणि पनि भेट्टाउन्थेँ भनेको, छोरी त कृष्णलाई दिइहाल्यो, मणि चोरेर लैजाउँ। शतधन्वा र कृतवर्मा दुईटालाई साथीमा बनाएर अक्रूर चोरी गर्न भनेर गए। भित्र पठाए शतधन्वालाई, कसैले थाहा नपाओस्, कसैले थाहा पायो भने राजाले पनि थाहा नपाओस्, भरसक थाहा पायो भने मारेर भए लिएर आउनु। नभन्दै राजाले थाहा पाइहाले, राजालाई मारिदिए। त्यति बेला यी सत्यभामा उहीँ हुनुहुन्थ्यो घर बाहिरमा, देख्नुभयो पिताजीको मृत्यु भयो, शतधन्वाले मार्यो। बिहान उठ्नुभयो, घोडा लिएर जानुभयो हस्तिनापुर गएर भगवान्लाई यो खबर सुनाउनु भयो। भगवान् आउनुभयो, कृष्ण आयो रे द्वारिका भनेपछि शतधन्वा डराउँदै कृतवर्मालाई र अक्रूरलाई, मलाई जोगाउनुहोस् मलाई जोगाउनुहोस्। कसैले कसैलाई जोगाउँदैन कृष्णको अगाडि, आफू आफू जोगिने हो। त्यसो भए त्यो मणि तिमी नै राख। अक्रूरलाई जिम्मा लगायो, भाग्यो। शतधन्वा भाग्यो। कृष्ण बलराम शतधन्वाको पछाडि द्वारिकाबाट लखेटेको लखेटै लखेटेको लखेटै कहाँ पुग्यो अरे? जनकपुरमा पुगिसकेपछि यसका घोडा बिरामी परे। यो चाहिँ पैदल हिँड्न लाग्यो। भगवान् कृष्ण पनि गएर पैदलै गएर त्यसलाई समाप्त पारिदिनु भयो।
फर्केर आएर भन्नुभयो बलदेवजीलाई, बलदाउजी बलदाउजी मणि त रहेनछ योसित। बलरामजीले भन्नुभयो दाजुलाई दिनुपर्छ भनेर ठगेको हो कि, जाऊ न त तिमी हस्तिना के अरे द्वारिकामा जाऊ, उहीँ भेट्टाउँछौ होला, उहीँ कसैसँग होला खोज। हजुर नजाने भन्दा जान्न म भन्नुभयो, यसले ठग्यो भनेर भगवान्ले थाहा पाउनुभयो। बलरामजीको मनमा अर्कै भाव भयो। हुन्छ, भगवान् एक्लै जानुहुन्छ। बलरामजी जानुभयो, जनक महाराजसँग केही दिन सत्सङ्ग गर्नुभयो। त्यतै त्यतै हस्तिनापुर जानुभयो। हस्तिनापुरमा गएर दुर्योधनलाई चाहिँ गदा युद्ध सिकाउनु भयो, त्यति बेलै हो। अनि महिनौ पछाडि बलरामजी पुग्नुहुन्छ। कृष्णले वहाँ गएर विचार गर्दा अक्रूर जहाँ जान्छन् त्यहाँ खुब पानी पर्छ भनेर सुन्नुभएको थियो। बनारसमा पानी वर्षा भइराखेको छ अरे भनेपछि बनारस गएका छन् अक्रूर। भगवान् अक्रूरसँग पुग्नुभयो। अक्रूरलाई गएर मिठा मिठा कथा सुनाउनु भयो अरे पहिला, अनि मक्ख पार्नुभयो। अनि के भन्नुहुन्छ, चाचाजी त्यो मणि तपाईँसँग छ भन्ने मैले पहिल्यै थाहा पाएको थिएँ, त्यो शतधन्वाले त मेरो ससुरालाई मारेकोले त्यसलाई मार्ने गएको मात्रै हो, ठिकै छ, त्यो मणि मलाई चाहिएको पनि छैन, तपाईँ नै राख्नुहोस्, तर एकचोटि यदुवंशको सभामा लगेर तपाईँले देखाइदिनु न, मलाई विश्वास गरेनन् मेरो दाजुभाइले भन्नुभयो। नभन्दै अक्रूर लाज मर्दो हुँदै देखाए, त्यो मणिलाई प्रदर्शन गरे। यी प्रसङ्गहरू यो सब जुन मणि हो, यो मणिको प्रसङ्ग स्यमन्तक मणि भनिन्छ। यसको कथा जसले सुन्छ सुनाउँछ भने उसको जीवनमा मिथ्या कलङ्क लागेको छ भने पनि मेटिन्छ भनिन्छ। किनभने एक दिनको घटना हो, गणेशजी काहीँ सवारीमा निस्किएका थिए बाहिर, हात्तीको रूपमा, हिलो रहेछ, गणेश चौथी भन्छन् नि, त्यही चतुर्थीको दिन भाद्रपद शुक्ल पक्ष चौथीमा होला होइन, बाहिर निस्केका हिलोमा ड्याम्मै भाँसिएछन्। चन्द्रमाले माथिबाट देख्यो, मर्ने गरी हाँस्यो, वाह वाह वाह, यसको बुद्धि हेर त, कहाँ हिलो छ कहाँ होचो छ कहाँ अग्लो छ त्यति पनि देख्दैन। गणेशलाई रिस उठेछ, पक्ष आजको दिन तेरो दर्शन गर्नेलाई मिथ्या कलङ्क लागोस् भनेर चन्द्रमालाई श्राप गरेका थिए। नारदजीले भन्नुभयो, भगवान् तपाईँले पनि चौथीको चन्द्रमा हेर्नु भएको थियो क्यारे, त्यही भएर यो मणि चोरको आरोप लाग्यो भनेर नारदजीले भन्नुभयो। भगवान् भन्नुहुन्छ, कहाँ मैले हेर्दै हेरिनँ, विचार गर्नु त। अनि भगवान्ले सम्झे, ए बाहिर निस्किँदाखेरि गाईले टेकेको पाइलामा पानी जमेको रहेछ, त्यो पानीमा चन्द्रमाको टप चाहिँ देखेका थिएँ रे। मया भाद्रपदे शुक्ले चतुर्थ्याम चन्द्रदर्शनम गोस्पदाम्बुनि वैराजन कृत दिव्यम अपश्यता। आकाशमा त मैले देखेको होइन, त्यहीँ देखेको। भगवान जस्तोलाई पानीको छायामा देखिएको चन्द्रमाले पनि अनिष्ट गर्यो भने अरूलाई त के बाँकी राख्ला त। त्यसकारण त्यस दिनको चन्द्रमा नहेर्नु भन्छन्। अब भगवान यो कथा जसले सुन्छ भने त्यस्तो दुस्वप्न आदि सबै नष्ट भएर जान्छन् र मिथ्या कलङ्कहरू नष्ट हुन्छन् भन्ने प्रसङ्ग आयो। अब अगाडि भगवान हस्तिनापुर जानुभएको थियो, त्यतै त्यतै भगवान चाहिँ अग्निदेवलाई खाण्डीव वन जलाउने इच्छा थियो, अर्जुनलाई साथमा लिएर जानुहुन्छ खाण्डीव वन। किन अग्निलाई मरुत नाम गरेका राजाले यज्ञ गरेका थिए, महाभारतमा यसको प्रसङ्ग आउँछ। यति घिउ हवन गरेछन्, यति घिउ हवन गरेछन्, अग्निदेवलाई नि अजीर्ण भयो, ग्यास्ट्रिक भएछ क्या। अब औषधि चाहियो अरे अग्निदेवलाई, के औषधि चाहियो भनेको यो खाण्डीव वन जलाउन पाएँ भने मेरो रोग ठिक हुन्छ। प्रयास गर्छन्, इन्द्रले वर्षा गरिहाल्छन्। कृष्णलाई गएर पोल सुनाए। अर्जुन र कृष्णले भन्नु, ल हिँड अर्जुन, हामी तिमीलाई दिन्छौँ, लिएर जानुहुन्छ। अग्निदेवलाई भित्र प्रवेश गराउने बित्तिकै माथिबाट गड्याङ गुडुङ सुरु भइगयो। इन्द्रले वर्षा गर्न लागि बिजुली चम्काए, त्यहाँभित्र मय नाम गरेको दानव थियो, तक्षक नाम गरेको सर्प आदि, सर्पको त राज्य नै थियो त्यहाँ। त्यो तक्षक सर्पलाई र मय दानवलाई एक झड्कामा निकाल्न सफल भए इन्द्र। फेरि अर्कोचोटि प्रयास गर्दाखेरि कृष्णले र अर्जुनले बाणको बौछार गरेर पुरै भवन तयार गरिदिनु माथिबाट। इन्द्रको केही चलेन। यता अग्निदेवलाई भगवानले प्रवेश गराउनु भयो, खाण्डीव वन जलाएर भस्म भयो। त्यतै त्यतै भगवान घुम्दै जाँदै हुनुहुन्थ्यो कालिन्दीको किनारमा। कालिन्दी देवी तपस्या गरेर बस्नुभएको थियो, सूर्यदेवकी पुत्री। उहाँलाई भेट्टाउनु भयो, उहाँको पनि व्रत सफल भयो, उहाँलाई विवाह गर्नुभयो। चौथो नम्बरको विवाह, पाँचौँ नम्बरमा मित्रविन्दा, छैठौँ नम्बरमा नाग्नजिती, जो सातवटा गोरुलाई एकैचोटि नाग छेडेर भगवान्ले विवाह गर्नुभएको थियो। त्यसै गरी सातौँ नम्बरमा श्रुतकीर्तिकी छोरी भद्रासँग विवाह गर्नुभयो र आठौँ नम्बरमा लक्ष्मणासँग विवाह गर्नुभयो। यसरी चाहिँ आठवटा विवाह भगवान्ले गर्नुभयो। अष्ट महारानी, आठवटी पटरानी जसलाई भनिन्छ, विवाह गर्नुभयो भनिन्छ। होइन, मैले त 16,108 भनेको सुनेको थिएँ भन्नुहुन्छ राजा परीक्षित। ए, त्यो 16,100 त एकै लगन बिहा गर्नुभयो अरे भगवान्ले। यो गुवाहाटीको राजा जुन भौमासुर हो, यसले 16,100 राजकुमारीहरूलाई बन्दी बनाएको थियो। त्यति बेला भगवान्ले गएर भौमासुरलाई समाप्त पारेर यी 16,100 राजकुमारीलाई बन्दीगृहबाट निकाल्नुभयो र यसले चोरेर ल्याएका अदितिका कुण्डलहरू पुजाउन भगवान् उता जानुहुन्छ। यी राजकुमारीहरूलाई द्वारिका पठाउनुभयो, आफू स्वर्ग जानुभयो। त्यति बेलै भगवान्ले पारिजात लिएर आउनुहुन्छ स्वर्गमा गएर, अनि आएर यी 16,100 राजकुमारीसँग भगवान्ले एकै लग्न विवाह गर्नुभयो। यो प्रसङ्ग आयो। र अगाडि गएर भगवान् कृष्णको र रुक्मिणीको प्रणय वार्ताको प्रसङ्ग आउँछ र भगवान्ले यी 16,100 रानीहरूसँग नै सय सय भाइ छोराहरू जन्माएको प्रसङ्ग आउँछ। यी आठवटी रानीहरूका 10-10 भाइ छोराको चाहिँ नाम पनि यहाँ बताइन्छ, 80 जनाको। अब अगाडि गएर प्रद्युम्नले फेरि रुक्मवतीसँग विवाह गर्छन् र अनिरुद्धको उत्पत्ति हुन्छ। अनिरुद्धले पनि उनकै मामाकै छोरी रोचनासँग विवाह गर्छन् र अर्को विवाहमा अनिरुद्धले उषासँग विवाह गर्छन्। उषा भनेको बाणासुरकी छोरी थिए। यो बाणासुरको राजधानी तेजपुर आसाम। ए उषा की सखी थी एउटी, जसलाई चित्रलेखा भन्थे। यी दुइटै कुम्भाण्ड नाम गरेको मन्त्रीकी छोरी थिए चित्रलेखा। उषा बाणासुरकी छोरी। यी बाणासुरकी छोरी उषाले रात्रिको समयमा सपनामा अनिरुद्धलाई देखिछे, मलाई त्यही केटो चाहिन्छ भनेर चाहिँ त्यसले धेरै अपहत्य गरी उषालाई हरण गरेर लिएर जान्छे, बन्दीगृहमा राखेको हुन्छ। पछि बाणासुरले युद्ध गरेर जितेर उसलाई बन्दी बनाएर राखेको हुन्छ। भगवान कृष्णले बाणासुरको सहरलाई घेर्नुहुन्छ, महादेवसँग युद्ध हुन्छ। यो बाणासुरले महादेवसँग वरदानको रूपमा 1000 हात प्राप्त गरेको थियो। आखिर भगवान्ले ती हजारै हात काटिदिनु भयो, मात्रै चारवटा हात बाँकी राखेर अनि अनिरुद्धलाई र उषालाई विवाह गराएर लिएर जानुभयो। यो प्रसङ्ग आउँछ। अनि अगाडि गएर यदुकुमारहरू एक दिन विहार गर्दै जङ्गलमा गएका थिए। प्यास लाग्यो यदुकुमारहरूलाई, पानी पिउने इच्छा गरे। एउटा इनार देखे, इनारमा पानी खोजेको विशालकाय एउटा छेपारो देखे। भगवान कृष्णलाई यिनीहरूले देखाए। कृष्णले त्यो छेपारोलाई बाहिर निकालिदिनु भयो। छेपारोबाट मनुष्यको रूपमा परिणत भयो। भगवानको दिव्य स्तुति गर्यो। भगवानले जानेर पनि तिमी को हौ भनेर सोध्नुहुन्छ। मेरो नाम मृग राजा हो, मैले धेरै गाईहरू दान गर्दथेँ। एक दिन
Time that
मेरो घरमा कुनै ब्राह्मणको गाई फुस्केर आएको रहेछ।
नारदजीको आश्रमबाट गाई आएको। अनि मैले दान गर्दा चाहिँ सधैँ दान गर्थेँ, पर्वत नामका ब्राह्मण आउनुभएको थियो, मैले गाई दान गरेँ। भरे भने तिनी नारदजीको गाई रहेछ। बाटामा नारदजी गाई खोज्दै आउनु, पर्वत ऋषि यताबाट गाई लिएर जाँदै हुनुहुन्थ्यो। नारदजीले मेरो गाई कहाँ लानुहुन्छ तपाईँले? उनले भने तपाईँको कहाँ हुन्छ, मलाई त राजाले दिएको, अर्काको गाई दान गर्न पाइन्छ? झगडा पऱ्यो। राजालाई गएर सोधौँ म कहाँ आएँ, दुइटै मसँग सोध्दै हुनुहुन्थ्यो। मैले भने ल त नारदजी, तपाईँलाई चाहिँ तपाईँको गाई रहेछ, मैले अन्जानमा दान गरेँ, यसको बदलामा म तपाईँलाई लाखौँ गाई दिन्छु भनेको, म कसैको पनि प्रतिग्रह लिनेवाला होइन भन्नुभयो। मलाई थर्काउनु भयो। अर्को ब्राह्मणलाई भने तपाईँले त्यो छोडिदिनु नि त भनेको, अर्काको गाई दान गर्ने, दिएको दान फेरि फिर्ता लिन्छस्, उसलाई दिन त तैँले फिर्ता लिनु पऱ्यो, दान फिर्ता लिन्छस् भनेर उसले पनि फर्काए। परस्परमा उहाँहरू झगडा गर्दै हुनुहुन्थ्यो। मेरो चाहिँ समय आएको रहेछ, मेरो मृत्यु भयो। त्यही बेला यमराजको सभामा मलाई पेश गरे। अनि चित्रगुप्तले मेरो भविष्य हेरेका, मेरो कर्मको फल हेरेका, सबै तिम्रो राम्रै राम्रो छ, तिमीले आनन्दै आनन्द भोग्न पाउँछौ, यति अलिकति दोष रहेछ, पहिला तिमी चाहिँ यो नराम्रो फल भोग्ने कि पहिला राम्रो फल भोगेर पछि भोग्ने भन्दा पहिला नमिठै खाने अरे, म पहिला यो नराम्रोकै फल भोग्छु भने म छेपारो भएर यहाँ झर्दै गरेको मलाई थाहा छ, आज हजुरको बाहुबाट उद्धार भयो। यसरी प्रार्थना गरे र ब्रह्मस्व खान हुँदैन भनेर ब्रह्मस्वको विषयमा यहाँ बताएका छन् राजा नृगले। यो प्रसङ्ग आयो। अब बलरामजी ब्रजमण्डलमा जानुहुन्छ, नन्द बाबासँग भेट गर्नुहुन्छ, त्यतै त्यतै यमुना विहार गर्नुहुन्छ, द्विविध नाम गरेको बानर आउँछ, त्यसलाई समाप्त पार्नुहुन्छ बलरामजीले। यतापट्टि भगवान कृष्णलाई पौण्ड्रक वासुदेवले बोलाउँछ, भगवानले गएर त्यसलाई पनि संहार पारिदिनुहुन्छ। काशीराजलाई र पौण्ड्रक वासुदेवलाई दुईटाले समाप्त पारिदिनुहुन्छ। उतापट्टि हस्तिनापुरमा राजा दुर्योधनकी छोरीको विवाहको निमन्त्रणा द्वारिकामा पुग्छ। साम्बले उसलाई मन पराउँथे, गएर स्वयंवरबाट हरण गरेर लिएर जान्छ। 6जना रथीहरूले आएर साम्बलाई बन्दी बनाउँछन्। बलरामजीले गएर हस्तिनापुर सहरलाई नै गङ्गाजीमा हालिदिन्छु भनेर हल्लाउनु भयो। सबै आएर प्रार्थना गरे अनि आफ्नो छोरा बुहारीलाई लिएर जानुहुन्छ। साम्ब र लक्ष्मणलाई भित्राउनु भयो बलरामजीले। यो प्रसङ्ग आयो। अनि भगवान श्रीकृष्णले 16,108 विवाह गर्नुभएको थियो भने 16,108 रानीहरूको साथमा महलमा कसरी रहनुहुन्छ भनेर नारदजीलाई जिज्ञासा भयो। गएर अलग अलग अवस्थामा दर्शन पाउनुभयो। त्यो प्रसङ्ग पनि यहाँ आयो। र एक दिन युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्ने इच्छा जाहेर गर्नुभयो। भगवान कृष्णले उद्धवजीलाई बताउनुभयो, युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्नलाई नारदजीलाई सन्देश पठाउनु भएको थियो। त्यति बेलै जरासन्धले 20,800 राजाहरूलाई बन्दी बनाएको थियो। ती राजाहरूले पनि चिठी लेखेर भगवानलाई पठाएका रहेछन्, भगवान हामीलाई यो जरासन्धको फन्दाबाट बचाउनु होला भनेर। उद्धवजीलाई सोध्नुहुन्छ, हामी जरासन्धलाई मार्नलाई हामी जरासन्धकोमा मगधमा जाउँ पहिला कि युधिष्ठिर महाराजकोमा जाने भनेपछि उद्धवजीले पहिला हामी हस्तिनापुर जानुपर्छ अनि दिग्विजय नगरिकन राजसूय यज्ञ हुँदैन, दिग्विजय गर्ने क्रममा जरासन्धलाई समाप्त पारौँला भन्नुभयो। नभन्दै त्यो दिग्विजय गर्ने क्रममा कर उठाउन भनेर गएको जरासन्धले दिँदैन। भगवान्ले कृष्ण अर्जुनलाई र भीमसेनलाई ब्राह्मणको रूप बनाउनु भयो। आफू पनि ब्राह्मणको रूप भएर भिक्षा माग्ने क्रममा जरासन्धसँग गएर भिक्षा माग्नुभयो। के दिने भनेको द्वन्द्व युद्ध चाहियो भन्नुभयो। भीमसेनसँग 28 दिनसम्म युद्ध गरेर जरासन्धकालाई दुई फ्याक बनाएर चिरेर फालिदिन्छन् भीमसेनले र उसको छोरा सहदेवलाई राजा बनाउनु भयो। र त्यतै त्यतै 20,800 राजाहरूलाई बन्दीगृहबाट छुटाउनु भयो। पछि गएर यिनै राजाहरू महाभारतको युद्धमा युधिष्ठिर महाराजको पक्षमा लड्दछन्, अरू सबै दुर्योधनको पक्षमा थिए। यसरी भगवानले जरासन्धकलाई समाप्त पारेर राजसूय यज्ञ गराउन पुग्नुभयो। हस्तिनापुरमा राजसूय यज्ञ भयो। त्यहाँ शिशुपालले आएर विरोध गर्यो। भगवानले शिशुपालको शिर छेदन गरिदिनु भयो। शिशुपालबाट निस्किएको ज्योति गएर भगवानमा मिल्दछ। यो दिव्य प्रसङ्ग आयो। अब अगाडि दन्तवक्र आदि गरिएका दुष्टहरूलाई पनि भगवानले मार्नुहुन्छ। त्योभन्दा पहिला एउटा साल्व नाम गरेको राक्षस थियो। यो भगवान कृष्ण हस्तिनापुरमा भएको बेला द्वारिकामा गएर आतङ्क मचाउँछ। भगवानले गएर त्यो साल्वलाई मार्नुभयो। अब पछि गएर चाहिँ यी दन्तवक्र र विदुरथ आदि गरिएका शिशुपालका भाइहरूलाई पनि भगवानले समाप्त पारिदिनु भयो। अनि महाभारतको प्रसङ्ग आउँछ। त्यति बेला महाभारतको युद्ध हुने नै भयो भनेपछि बलरामजीले युद्ध टार्न धेरै प्रयास गर्नुभयो। नभएपछि बलरामजी तीर्थयात्रा गर्छु भन्दै जानुहुन्छ। पृथ्वीका तीर्थयात्रा घुम्दै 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 जानुभयो। नैमिषारण्य क्षेत्रमा पुग्नुभयो। त्यति बेला रोमहर्षण नाम गरेका सूतजीले शौनकादि महर्षिहरूलाई कथा सुनाउँदै हुनुहुन्थ्यो। बलरामजीको स्वागत गरेनन् उनले। आफूभन्दा ठुलो आउँदाखेरि उठेर स्वागत गर्नुपर्छ भन्ने पनि नजान्ने व्यास भएर कथा सुनाउँदैछ। बलरामजीले वध गरिदिनु भयो। शौनकादि महर्षिहरूले भन्नुभयो, तपाईँले अनिष्ट गर्नुभयो, तपाईँलाई ब्रह्महत्या लाग्यो, अब के गर्नु त? ब्रह्महत्याको प्रायश्चित्त भनेको पृथ्वीमा भए भरका तीर्थहरूलाई पैदल यात्रा गर्नुहोस्, तपाईँको ब्रह्महत्या मेट्नेछ। अर्को कुरो हामीलाई यहाँ एकजना आचार्य पनि चाहियो भनेर चाहिँ उनकै छोरा उग्रश्रवालाई सूत बनाइदिनु भयो भगवान्ले र उनलाई आश्रममा राखिदिनु भयो। अनि आफू तीर्थयात्रामा निक्लिनुभयो। भयभरका गोमतीं गण्डकीं स्नात्वा विपाशां शोणाप्लुत गयां गत्वा तीर्थनिष्ठा गङ्गा सागर सङ्गमे गर्दै गर्दै दक्षिणतिर जानुभयो। श्रीरङ्गममा पुग्नुभयो, वृषभाद्रीमा पुग्नुभयो, मदुराईमा पुग्नुभयो, कृतमाला, ताम्रपर्णी, मलयाचल, कुलाचल पर्वत जहाँ अगस्त्य ऋषिको दर्शन गर्नुभयो। गोकर्ण नाम गरेर शिवक्षेत्रमा पुग्नुहुन्छ। पयोष्णी, निर्विघ्ना, रेवा, महिष्मती आदि तीर्थहरू घुम्दै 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 वर्ष दिन ठ्याक्कै बित्दा हस्तिनापुरमा आइपुग्नुहुन्छ। महाभारतको युद्ध लगभग समाप्त भएको थियो। त्यति बेला दुर्योधनको र भीमसेनको गदा युद्ध चल्दै थियो। अझै पनि रोक्ने प्रयास गर्नुभयो, यिनीहरूले मानेनन्, बलरामजीको कुरो सुनेनन्, छोडेर जानुभयो। दुर्योधनको जङ्घा टुटाइदिनु भयो भीमसेनले। त्यति बेला दुर्योधनलाई आनन्द दिलाउनु पर्यो, मर्दै मर्दै भए पनि खुसी होस् भनेर पाण्डवहरूलाई मार्न भनेर गएको पाण्डवका पुत्रहरू पाँच भाइको शिर लिएर आउँछ अश्वत्थामाले। दुर्योधनले यसो हेऱ्यो, यी त पाण्डवका शिर त होइनन्, पहिला त पाण्डवका शिर ल्याएँ भनेर हर्ष भयो। समाउँदाखेरि त बच्चाका शिर पो रहेछन्, विस्मत पनि भयो। हर्ष र विस्मत जति बेला एकैचोटि हुन्छ त्यति बेला तेरो मृत्यु होला भनेर वरदान थियो दुर्योधनको। यसरी मर्दछ। महाभारतको कथा यसरी सकिन्छ। अब अगाडि एकजना ब्राह्मणको कथा आउँछ। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। बडा दिव्यका भगवानसँग 64 दिन विद्या अध्ययन गर्दा सान्दीपनी गुरुकै आश्रममा यिनीसँग मित्रता भएको थियो। यिनलाई यिनकी पत्नीले सुनिन्, मेरा पतिदेवका साथी त द्वारिकामा द्वारिकाधीश भएका छन् रे, जो गयो उसैलाई मालामाल बनाउँछन् रे भनेको सुनिछिन्। पतिदेवलाई बोलाएर भन्छन्, पतिदेव तपाईँ पनि द्वारिकामा जानु न, तपाईँको त बाल सखा अरे। आफै उफ्रेर जाँदो रहेछ, यसले थेग्न सक्दो रहेछ।
फेरि भयो, तातो भएर होला त्यो पक्कै पनि।
तातै भएको नि। तपाईँको बाल सखा श्याम सुन्दर श्रीकृष्ण हुनुहुन्छ अरे, सबैलाई सम्पत्ति दिनुहुन्छ अरे, तपाईँ पनि जानुहोस् न। उहाँले भन्नुभयो, म सम्पत्ति माग्न त जाँदिनँ देवी, कृष्णको दर्शन हुन्छ, ठिकै छ। अयम हि परमो लाभो उत्तम श्लोक दर्शनम। परम लाभ भनेको मनुष्य जन्मको भगवानको दर्शन नै परम लाभ हो भनेर चाहिँ बताइन्छ। यो श्लोक तीन ठाउँ आउँछ। अघि रुक्मिणीको र कृष्णको प्रणयको प्रसङ्गमा पनि अयम हि परमो लाभो गृहेषु गृहमेधिनाम यन्नर्मयते यानम यसरी आएको थियो। गृहस्थाश्रममा पति पत्नीको प्रणय होस्, प्रणय कलह होस्, यही त परम लाभ हो अरे क्या। अब यहाँ आएर अर्को आयो, अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम, भगवानको दर्शन गर्नु यो परम लाभ हो। दुई ठाउँ भयो, उत्तरोत्तर श्रेष्ठ झन् यी परम लाभ। गृहस्थाश्रमको आनन्दभन्दा भगवत दर्शनको आनन्द परम लाभ उत्तम श्रेष्ठ हो। द्वादश स्कन्धमा गएर अयम हि परमो लाभ यद भागवत दर्शनम, वैष्णवको दर्शन पाइन्छ भनेको छ। त्यो भगवानको दर्शनभन्दा भागवतको दर्शन अझ श्रेष्ठ भनेर उत्तरोत्तर श्रेष्ठ यी तीन ठाउँमा यो शब्द आउँछ भागवतमा है त। अब यसरी यो केही उपाय उपहार देऊ मलाई भनेर माग्नुहुन्छ। देवीले चाहिँ गाउँमा चिउराको पनि कनिका अरे भित्रका मसिना तिनै लिएर आएकी रहेछन्, एउटा कपडामा बाँधेर चार मुठी काँडा लिएर आएकी रहेछन्, त्यही बाँधेर पोको पारेर लिएर जान्छन्। द्वारिकामा पुगे, कृष्णलाई देखाउन लाज भयो, किन कृष्णकोमा त 84 व्यञ्जन 56 भोजन सुवर्णको पात्रमा भगवान्ले जिउनार गराउनु भयो। छक्क परे, के देखाउने होला यो कनिकाको पोको, लाजले भुतुक्क भए। भगवान्ले जबरजस्ती खिचेर लिनुभयो, एक मुठी कनिका भगवान्ले यो संसारमा भएको ऐश्वर्य मेरो सखालाई मिलिहालोस् स्वाहा। एक मुठी त लिनुभयो, अर्को मुठी समातेर फेरि लिन खोज्दै हुनुहुन्थ्यो। महालक्ष्मीले च्याप्पै हात समातिदिनु भयो। इति मुष्टिं सकृत जग्ध्वा द्वितीयां जग्धुम आददे तावत् श्री जगृहे हस्तं तत्परा परमेष्ठिनः। लक्ष्मीजीले भन्नुभयो, अर्को मुठी पनि खाएर के हामीलाई पनि यिनकै नोकरानी बनाएर पठाउने त होइन। भगवान्ले छोडिदिनु भयो। यसरी भोलिपल्ट उठेर कन्हैया म त जानु पर्यो। भगवान्ले भन्छ हुन्छ नि त जानुहोस् भन्नुभयो। मनमा विचार गर्नुहुन्छ, यसलाई सम्पत्ति छैन, मैले सम्पत्ति दिएँ भने पुक्क भएर फुलेर मेरो विस्मृति होला भनेर मलाई कृपा गर्नकै लागि भगवान्ले सम्पत्ति दिनु भएन होला, बर्बाद भयो होला। यसरी मान्दै मान्दै गए नि। उहाँ पुग्दाखेरि ऐश्वर्यको पराकाष्ठा, आफ्नी पत्नीलाई यिनले गाली पनि गर्छन्, तिम्रो मनमा कालो रहेछ सायद, त्यही भएर तिमीले मलाई सम्पत्ति लिन पठाएकी थियौ होला, भगवान्ले दिनुभएछ, तिम्रो सम्पत्तिमा तिमी नै मोज गर, कृष्ण बिनाको सम्पत्ति मलाई चाहिँदैन। अरे कमसेकम भित्र त आउनुहोस्। गएको भगवानको दिव्य आराधना गर्ने स्थान उस्तै सुन्दर रहेछ, भगवानको सुवर्णमय प्रतिमा पनि टक्क ल भयो यति भएदेखि। यसरी चाहिँ कृपा गर्नुभयो भगवान्ले। र अगाडि गएर एक दिन सूर्यग्रहणको कथा आउँछ। सूर्यग्रहण स्नान गर्न भनेर सबै कुरुक्षेत्रमा जान्छन्। त्यहाँ सबै प्रकारका नर नारीहरू भेला भएका हुन्छन्। नारीहरूले नारीसँग, पुरुषहरूले पुरुषसँग वार्ताहरू गरिरहेका हुन्छन्। भारतवर्षका जति नारीहरू थिए भगवानका महिषीहरूसँग गएर चाहिँ कुरा गर्छन्।
द्रौपदीको र भगवानका महिषीहरूको वार्ता भयो। कसका पति चाहिँ वीर हुन् भन्ने कुरामा प्रसङ्ग आयो। त्यति बेला द्रौपदीले भनिन्, मेरो जस्तो अप्ठ्यारो अवस्थामा स्वयंवर त कसैले गरेका छैनन्। मलाई त मेरा बाबाले एउटा तलाउ थियो, तलाउमाथि पिङ थियो, त्यो पिङ मच्चाएर जानु पर्थ्यो। बिचमा पुग्दाखेरि त्यो पिङको जुवामा माथि एउटा मासु राखेको थियो, अनि त्यहाँ पिङ मच्चाएर गएर बिचमा पुगेर बाण हानेर त्यो माछाको आँखामा लगाउनु पर्थ्यो, अनि बल्ल त्यसलाई छोडिदिने भन्नुभएको थियो। अर्जुनले त्यो काम गर्न सफल भए भने म त त्यस्ता वीरकी पत्नी हुँ भने। लक्ष्मणाले के भनिन्, तिम्रो र मेरो एउटै हालत रहेछ देवी, मलाई चाहिँ अझै तिम्रोभन्दा बढ्ता शर्त के थियो, त्यसै गरी पिङ मच्चाएर जाने। तर पिङ मच्चाएर जाँदा अर्जुनलाई त माथि नै हेरेर बाण हान्ने छुट थियो, मेरो पालामा त तल पानीमा हेरेर छायाबाट माथि बाण चलाएर माछाको आँखामा बाण लगाउनु पर्थ्यो। कृष्णले त्यो लक्ष्य भेदन गरेर मलाई विवाह गरेको भनेपछि अलिकति ठेगानामा आइन् द्रौपदी पनि, ए मेरो पतिभन्दा पनि धनुर्धारी अर्को रहेछ भनेर अभिमान केही मत्तर भयो। अब यतापट्टि ऋषि महर्षिहरू भएकोमा वसुदेवजीले गएर धेरै कुरा सोध्नुहुन्छ। नारदजीले भन्नुभयो, तिनवटा ऋण लिएर आएका हुन्छन् मानिसहरू जन्मिँदैखेरि, देव ऋण, ऋषि ऋण, पितृ ऋण। तपाईँले असल छोरा जन्माउनु भयो, पितृ ऋण त तिरिहाल्नुभयो, त्यसै गरी विद्या अध्ययन गर्नुभयो होला, ऋषि ऋण पनि तिर्नुभयो, तर देव ऋण तिर्नका लागि यज्ञ गर्न पर्दछ भनेर यज्ञ गराउनुहुन्छ। वसुदेवजीले दान प्रशस्तै दिनुभयो। अनि एउटा ऋषि हाँस्नुभएछ मुसुक्क। किन हाँसेको भने कृष्ण र बलराम जस्ता छोरा छन्, मोक्षको उपाय के भनेर हामीलाई सोध्छन्। अचम्म त्यतिखेर अचम्म भयो। कृष्ण र बलरामले के गर्छ, यी त मेरा छोरा हुन्, तपाईँहरू त ज्ञाता हुनुहुन्छ, त्यही भएर न सोधेको हो मैले। नारदजी भन्नुहुन्छ, गङ्गाजीको किनारमा बस्ने मान्छेले गङ्गाजीको पानी मैला हुन्छ भनेर इनारबाट पानी निकालेर खान्छन्, त्यस्तै हो। नजिकैको तीर्थ हेला भएको हो। होइन, मेरा छोरामा त्यस्तो के छ खुबी? तपाईँका छोरा साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ, सब कुरो बताउनु भयो। देवकीले भन्नुभयो, ए मैले कथा त सुनेको थिएँ। अरे के सुनेकी थियो भनेको, मेरो छोराले गुरुकुलमा पढ्न गएको बेला गुरुका मरेका छोरा पनि फिर्ता ल्याइदिएका थिए अरे। हुनसक्छ ईश्वरै हुन् कि। फेरि फर्केर घर पुग्नुभयो। द्वारिका पुगेपछि त्यही इच्छा प्रकट गर्नुभयो, तिम्रा दाजुहरू छ भाइ कंसले मारेको थियो, हेर्न मन छ मलाई। भगवान्ले भन्नुभयो ठिकै छ, बलदेवजीले लिएर जानुहुन्छ। यमलोकमा गएर लिएर आउनुभयो। आसन मरीचे षट्पुत्र उर्णायाम प्रथमेन्दरे देवाहकम जासुर वीक्ष सुताम यवितमुद्यतम। मरीचीका उर्णा नाम गरेकी पत्नीसँग छ भाइ छोराहरू जन्मेका थिए। यिनीहरूले ब्रह्माजीलाई हँसी मजा गरेका थिए। ब्रह्माजीले राक्षस बन्नु पर्यो श्राप दिएका थिए। यिनै चाहिँ हिरण्यकशिपुका छोरा भएर जन्मिए भनेर यहाँ बताइन्छ। हिरण्यकशिपुका छोरा भन्नाले हिरण्यकशिपुकै चाहिँ छोरा होइन, उसको दाजुका भाइका हिरण्याक्षका पुत्रको रूपमा यिनीहरूको उत्पत्ति हुन्छ, तर मर्दछन् र फेरि यी देवकीको गर्भमा प्रविष्ट हुन्छन्। यिनै छ भाइ हुन्। आज भगवान्ले लिएर आउनुभयो, देवकीले काखमा राख्नुभयो। भगवान्ले पान गरेर पवित्र बनेको जुन प्रसादी दुध हो पान गरे, आमाले दुध पिलाउनु भयो। यी छवै भाइ स्वर्गतर्फ गए आफ्नो स्थानमा। सुमार, उद्गीत, परिसङ्ग, पतङ्ग, क्षुद्र, वृद्ध, घृणी आदि नाम गरेका यिनीहरू चाहिँ आफ्नो सद्गतिमा गए। यान्ती कीर्तिमान आदि यिनीहरूको कीर्तिमान, सुसेन यसरी नाम थियो। यो प्रसङ्ग भयो। अब अगाडि गएर अर्जुनको विवाहको प्रसङ्ग पनि यहाँ हुन्छ। हाम्रा हजुरबाले कसरी बिहा गर्नुभएको थियो अरे सोध्दै हुनुहुन्छ राजा।
ब्रह्मन वेदितुमिच्छाम स्वसारं रामकृष्ण यथोपयेमि विजयो या ममासित पितामही। मेरी हजुरआमा बनेकी थिइन् यी, तिनको विवाह कसरी गर्नुभएको थियो अरे मेरो हजुरबाले भनेपछि शुकदेव स्वामीजी भन्दै हुनुहुन्छ, अरू सबै ब्रह्मचर्य आश्रमबाट विवाहमा जान्छन्, तिम्रो हजुरबा त सन्यास आश्रमबाट गए अरे। सन्यासी भएर द्वारिकामा गएका थिए एकचोटि, तर साँच्चै सन्यासी होइन, नक्कली सन्यासी भएर। किन यी भद्रा के अरे भद्रा सुभद्रा यिनीसँग चाहिँ सुभद्राले अर्जुनसँग बिहा गर्ने इच्छा प्रकट गरेकी। बलरामजीले भन्नुभएको थियो होइन होइन, यसलाई त दुर्योधनलाई दिनुपर्छ, आफ्नो चेलो दुर्योधनलाई दिनुपर्छ भन्दै हुनुहुन्थ्यो। खटपट थियो, भगवान्लाई थाहा थियो दुइटै कुरा। अब बहिनीले चाहिँ उसलाई मन पराउँछ भन्ने कुरो भगवान्को हिन्स पाए अर्जुनले। ठ्याक्क चाहिँ त्रिदण्डी बनेर गएर खुब कथा सुनाए, कीर्तन गाउँथे, राम्रो स्वर थियो, मृदङ्ग बजाउँदथे, कीर्तन गाउँथे। बलरामजी पुग्नुभएछ कुनै मन्दिरमा, सुन्दर भजन कीर्तन भइराखेछ, प्रवचन भइराखेछ। कसले गरेको भने त खोइ कहाँबाट आउनुभएको, एकजना स्वामीजी हुनुहुन्थ्यो त्रिदण्डी स्वामी। त्रिदण्डी स्वामीको कथा बलरामजीले भन्नुभयो, एकजना सन्यासीलाई भोजन गरायो भने 1000 ब्राह्मणलाई भोजन गराएको फल मिल्छ अरे। भोलि हजुर हाम्रो घरमा भोजन गर्न आउनु न, निमन्त्रणा दिनुभयो। जानुभयो, गएर भन्नुभयो, कन्हैया मैले त फलानु मन्दिरमा यसरी कथा भन्दै रहेछन्, एकजना सन्यासी ब्राह्मण रहेछन्, मैले भोजनको लागि बोलाएको छु। भगवान्ले भन्नुभयो, सबैको विश्वास हुँदैन दादा, कस्तो मान्छे हो, किन बोलाउनु भयो? है त्यस्तो गर्ने हो सन्यासीलाई पनि, त्रिदण्डी स्वामी पो त भन्नुभयो। ठिकै छ, हजुरको इच्छा हो। दाजुले भनेको कुरो भाइले त केही भन्नै मिल्दैन। भगवान्ले सुटुक्क भन्नुभयो, सुभद्रे अर्जुन हुन्, आउँदैछन्, उनलाई भोजन गराउने बहानामा भित्र पठाउँला, बाहिरपट्टिबाट ढोका खोलेर टाप कस्नु, तँलाई अर्जुन लिन आउँदैछन् भनेर सबै सुनाइदिनु भयो भगवान्ले। नभन्दै अब ब्राह्मण देवलाई पहिला भोजन गराउनु पऱ्यो, भित्र पठाएको अर्जुनले हरण गरेर लिएर गए। भगवान्ले मन्त्र राम्ररी पढाउनु भएको थियो सुभद्रालाई, रथ चाहिँ तैँले चलाउनु रे, अर्जुनलाई चलाउन नदिनु, रथ तैँले चलाएर लिएर जानु। अब नभन्दा चाहिँ राजकुमारीलाई लग्यो, कसले लग्यो भने त्यही त त्रिदण्डीले लग्यो अरे, सन्यासीले भगायो भने। एकछिन त सन्यासीको भेष थियो, सन्यासीको भेष फाल्यो, अर्जुनको रूपमा आयो। बलरामजीले भन्नुभयो, यस दुष्टलाई नमारिकन उठाउनु भयो हलो, पछि लागिहाल्नुभयो। भगवान् पनि पछि पछि जानुहुन्छ, दादा के गर्ने अरे, यो दुष्टलाई मार्छु। को हो यो? अर्जुन रहेछ, अर्जुन देख्नुभयो, अर्जुन रहेछ धोकेबाज। भगवान्ले भन्नुभयो, अनि त्यहाँबाट त्यसलाई मारेर बहिनी फर्काएर ल्याएर कसलाई दिनुहुन्छ? दुर्योधनलाई। अनि अर्काले हरण गरे कि म लान्न भन्यो भने हाम्रो बहिनीको हालत के हुन्छ? भगवान् बलरामजी छक्क पर्नुभयो, होइन हुँदैन, त्यसले जबरजस्ती गरेको। भगवान् भन्नुहुन्छ, यो अर्जुनले हरण गरेको भनेर तपाईँ कसरी भन्नुहुन्छ? हेर्नु त, सोरेको आफ्नै बहिनीले रथ हाँक्दैछ, उसलाई लान मन थिएन भने त ऊ त रुन्थी, कराउँथी, चिच्याउँथी, आफ्नो खुसीले चाहिँ उही रथ हाँकेर लाँदैछ भने अर्जुनलाई हरण गर्ने हाम्री बहिनी हो, उसलाई त्यही मन परेको छ भने हामीले बर्बाद गरिदिएर हुन्छ, भोलि दुर्योधनलाई दिएपछि पनि त जान सक्थ्यो नि हो, हुँदैन यसो गर्नु भनेपछि तिम्रो जिद्दीको अगाडि मेरो केही लागेन कन्हैया, बोलाएर टिको टालो गरेर बिहा गरेर पठाइदिनु भएको थियो। तिम्रो हजुरबाको बिहा र हजुरआमाको बिहा यसरी भएको भनेर सुनाइदिनु भयो। अगाडि गएर वेदस्तुतिको प्रसङ्ग आउँछ। सगुण श्रुतिले निर्गुण ब्रह्मको स्तुति कसरी गाउँछन् भनेर चाहिँ त्रैगुण्य विषयो वेदा यसरी भनिन्छ। सगुण श्रुति भनेर त्रिगुणमय भएकोले भगवान्लाई निर्गुण भन्नाले प्राकृतिक गुणरहित भएकोले निर्गुण भनेर शब्द आउँछ। जय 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 हजामजित दोष गृहीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्त भगा अगजगदोकसामखिल सत्य बबोधकते क्वचित जयात्मना चतरथो अनुचरेन् निगमः। यसरी वेद पुरुषले भगवानको स्तुति गाएको, जसरी बन्दीजनले राजा शयन गरेको बेला बिहान उत्थापन गर्दाखेरि सुप्रभात गाउँछन्, राजाको उठाउँछन्। त्यसै गरी भगवानको पनि स्तुति। जय जय दुईटा शब्द छन्, जय विजयी भव, जय विजयी भव। हर्ष विभोर भएर चाहिँ वीप्सामा दुख्तो भयो। दुईटा शब्द जय जय अथवा जय एउटा सम्बोधन लिने, हे जय, हे सर्वोत्कर्षीन भगवान, जय विजयी भव, हजुरको विजय होस्। हे अजित, अर्को सम्बोधन अथवा चाहिँ नि अजितलाई सम्बोधन नगराउँदा अजित दोष गृहीत गुणाम, अजित भनेको जितेको छैन, दोष जसका जुन प्रकृतिका दोष जीवात्माले जित्न सकेन, अजित दोष त्यस्तो जो प्रकृति हो त्यसका गुणलाई गृहीत भनेको ग्रहण गरेको छ। ग्रहो भस छन्दसी यदि हकारस्य भकारः, गृहीत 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 गुणाम, जुन प्रकृतिका दोष जित्न नसकेका प्रकृतिका गुणहरूलाई ग्रहण गरेका छन्, अथवा चाहिँ नि अजित दोष गृहीत गुणाम, हजुरले मिलाउँदै बिर्सिन्छ कोही बेला। यी जीवात्माहरूले नै जित्न सकेका छैनन् दोष जसका त्यस्ती प्रकृतिको गुण, त्यस्ती गुणमयी जो प्रकृति हुन्, अजा हुन्, अजाम, ती अजालाई जही तपाईँले मबाट हटाइदिनु होला, मारिदिनु होला, यसरी प्रार्थना गर्दै हुनुहुन्छ। प्रकृतिका दोषलाई मबाट हटाइदिनु होला, मैले चाहिँ जित्न सकेका छुइनँ ती दोषहरूलाई। अनि मैले ती प्रकृतिका गुण तिमीबाट हटाउन सक्ने ममा त्यत्रो क्षमता होला। त्वम असि यत आत्मना समवरुद्ध समस्त भगः, आत्मना हुने स्वभावेन, तपाईँ स्वभावले नै समवरुद्ध समस्त भगः, प्राप्त समस्त ऐश्वर्य, तपाईँ समस्त ऐश्वर्य षडैश्वर्य सम्पन्न हुनुहुन्छ। तपाईँ ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेजले युक्त त्वम असि हजुर हुनुहुन्छ। त्यसकारण तपाईँले सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँ त अगजगदोकसाम अखिल शक्ति अवबोधक, अग र जग गच्छति ति जग न गच्छति ति अग स्थावर जङ्गम, अग जगत ओकसाम स्थावर जङ्गम शरीरकाणाम जीवानाम अखिल शक्ति अवबोधक, सम्पूर्ण जीवात्माहरूको शक्तिलाई जान्नेवाला, बुझाउनेवाला, बिउझाउनेवाला ते तपाईँको स्वरूप यस्तो छ। त्यसकारण तपाईँ कसरी विचरण गर्नुहुन्छ यो संसारमा? क्वचित अजया, कहिले प्रकृतिको साथमा आउनुहुन्छ, क्वचित आत्मना, कहिले आफ्नै स्वरूपले आउनुहुन्छ। यसरी चचरतः विचरण गर्नेवाला हजुरलाई निगमः अनुचरित वेदः प्रतिपादयेत, वेदले हजुरलाई यसरी प्रतिपादन गर्दछन्। यसरी त्यो वेद पुरुषले भगवानको दिव्य स्तुति गाएको प्रसङ्ग आउँछ। अब अगाडि गएर सर्वश्रेष्ठ देवता को हो भन्ने प्रसङ्गमा यहाँ एउटा प्रसङ्ग आउँछ। वृकासुर नाम गरेको एउटा राक्षस शिवजीको आराधना गर्यो। पछि गएर शिवजीले वरदान दिनुभयो, जसको शिरमा हात राख्छु त्यसको मृत्यु होस् भनेर वरदान माग्यो। तथास्तु भन्नुभयो। पार्वती देवीलाई देखेर उसले चाहिँ शिवजीकै शिरमा हात राख्न जान्छ। भगवान्ले त्यसलाई भगवान नारायणले नै समाप्त पारिदिनुहुन्छ। यसको दुई प्रकारको प्रसङ्ग आउँछ। एउटा उत्तर भारतको प्रसङ्गमा यो वृकासुरदेखि भगवान भाग्दै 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 हलेसी महादेवमा पुगेर शिवजी त्यहाँ पुग्नु भएको थियो भनिन्छ, नेपालको खोटाङ जिल्लामा। त्यति बेला भगवान नारायणसँग भेट भएर नारायणले उसकै शिरमा हात राख्न लगाउनुहुन्छ, बाध्यता भएर उसको मृत्यु हुन्छ भन्ने एउटा किंवदन्ती। अर्को प्रसङ्ग चाहिँ दक्षिण भारतमा श्रीरङ्गम आसपासमा यो वृकासुरले महादेवको आराधना गरेको, वर प्रदान गर्नलाई शिवजी आउनुभयो। शिवजीको थाप्लोमा हात राख्न दौडेको, शिवजी भाग्न लाग्नुभयो। जाँदै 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 श्रीरङ्गमभन्दा धेरै परेपछि एउटा विशाल ठुलो मन्दिर छ, एउटा ढुङ्गो छ ठुलो, त्यो ढुङ्गाभित्रै त्यो एउटै ढुङ्गामा भित्र गुफा छ, त्यो गुफाभित्र त्यही गुफामा तीबाट बनेको विग्रह भगवान्को सत्यनारायणको मन्दिर छ। त्यहाँ माथिबाट शेषजी पनि त्यही ढुङ्गाबाट बनेको, शेषजीको तल झरेको फणा छन्। त्यहाँ पुग्नुभएछ शिवजी। त्यहाँ पुगिसकेपछि वृकासुर पनि पछि पछि पुग्यो। शेषजीका फणाले फुँ गर्दा डरले भाग्यो भनेर फुँ गर्दा तल झरेको झुकेका फणा अहिले पनि तिनै हुन् भन्छन् त्यहाँका भद्र पुजारीहरूले परिचय दियो भनेदेखि। त्यहाँबाट भाग्दै भाग्दै कहाँ पुग्नुभयो? हामी भन्छौँ गोष्ठीपुरम भन्छौँ, जहाँ गोष्ठीपूर्ण स्वामीजीको स्थान थियो। त्यहाँ कसै कसैले त्रिगोष्ठीपुरम भन्छन्। त्रिगोष्ठीपुरम भनेको तिनवटा देवताहरूले गोष्ठी गरेको सहर, ब्रह्मा विष्णु महेश्वर तिनटै देवताहरूको भेला भएको ठाउँ रहेछ। त्यहाँ शिवजी आत्तिएर पुग्नुभयो, ब्रह्मा विष्णु त्यहीँ हुनुहुन्थ्यो। मलाई मार्न आँट्यो यो वृकासुरले, यसलाई मलाई बचाउनु पर्यो शिवजीले भन्नुभयो। किन खबर पनि पाउनुभयो, पार्वतीलाई हरण गर्नका लागि मलाई माग्यो। भगवान्ले भन्नुभयो तपाईँ भित्र बस्नुहोस्। भगवान् बाहिर मोहिनी भएर निस्किनुभयो। मोहिनीको रूप धारण गरेर भगवान् नारायण बाहिर निस्किनुभयो। त्यसले देख्यो भगवान् अलिकति लजाए जस्तै खिसिक्क मुसुक्क हाँसेर अगाडि भाग्नुभयो। नुपुरको ध्वनि सुन्यो, होइन यी त झन् राम्री रहेछन् पार्वतीभन्दा पनि, छोडिदिन्छु ती पार्वतीलाई, यिनीसँग बिहा गर्नु पर्यो। अब भगवान्लाई खेद्न लाग्यो यसले। त्यहाँबाट भाग्दै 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 भगवान् कहाँ पुग्नुभयो? के भन्ने एउटा ठाउँ छ पनि के मोहोर भन्छन्, त्यहाँ कालमेघ भगवान् अथवा नीलमेघ भगवान् भन्छौँ हामी। एकापट्टि नारीको स्वरूप छ, मोहिनीको स्वरूप छ, एकापट्टि कालमेघ भगवान् यसरी विराजमान हुनुहुन्छ। त्यहाँ पुगिसकेपछि भगवान्ले त मोहिनी रूप मोहिनी रूप नै भन्छन्। त त्यहाँ पुगिसकेपछि यसलाई भन्नु, तैँले मलाई किन खेदेको भन्नुभयो। तिमी र म बिहा गरौँ न, मसँग बिहा गर्नु तँमा के चाहिँ त्यत्रो क्षमता छ र, तिमीलाई के चाहिन्छ भने मसँग जो नृत्य गर्छ, मलाई नृत्यमा जसले परास्त गर्छ त्योसँग मात्रै बिहा गर्छु म त भन्नुभयो भगवान्ले। त नृत्य गर्नु कुन चाहिँ ठुलो कुरो हो, तर मैले जसरी गर्छु त्यसरी तैँले पनि गर्नुपर्छ, हुन्छ भन्यो। अब खुब नृत्य हुन लाग्यो। मोहिनी भगवान् त्यसै गरी कम्मर मच्कै मच्कै नाच्दै हुनुहुन्छ, ऊ पनि नाच्छ। गर्दै गर्दै मैले गरेको एक्सन त्यसले सबै गर्न सक्छ, अनि किन सक्दिनँ भन्छ। गर्दै गर्दै भगवान्ले शिरमा हात राख्नुभएको, उसले पनि राख्यो। आफ्नै शिरमा हात परेपछि आफै मऱ्यो। यसरी त्यही मोहिनी स्वरूप भएर भगवान् विराजमान हुनुहुन्छ भनेर अहिले पनि त्यहाँ पनि भन्छन्। त यो वृकासुर नाम गरेको राक्षस थियो। यो प्रसङ्ग पनि यहाँ अलिकति हालेँ। अब अर्को प्रसङ्ग चाहिँ यहाँ सरस्वती नाम गरेको नदीको किनारमा ब्राह्मणहरूले यज्ञ गर्नुहुन्थ्यो। ठुलो यज्ञ, यी सप्तर्षिहरू नै हुनुहुन्थ्यो त्यही यज्ञ गर्नेवाला। नारदजी पुग्नुभयो। नारदजीले सोध्नुभयो, यो यज्ञको पुण्य चाहिँ कसलाई दिने? सर्वश्रेष्ठ देवता जो हो त्यसैलाई दिने। को सर्वश्रेष्ठ देवता? ब्रह्मा भन्छन्, विष्णु भन्छन्, शिव भन्छन्, को हो को हो टुङ्गै छैन। टुङ्गै छैन, परतत्त्वकै निर्णय छैन। पहिला परतत्त्व निर्णय गरेर आउनुहोस्, को हो उसलाई दिनुहोस् यो यज्ञको भाग भनेपछि भृगु ऋषिलाई पठाउनु भयो। सबैले शिवजीको स्वरूप हेर्नुभयो, शिवजीमा तमोगुण देख्नुभयो, परतत्त्व बन्न सक्नुहुन्न। ब्रह्माजीकोमा पुग्नुभयो, ब्रह्माजीमा पनि रजोगुण देख्नुभयो, किन स्वागत सत्कार नगरेपछि क्रोध गर्नुभयो, भागे। शिवजीले त अङ्कमाल गर्न भनेर गएको, त्रिशूलै लिएर आए। अब डराउँदै भागे। अब जानुभयो भगवान् विष्णुकोमा, वैकुण्ठमा लक्ष्मीजीको काखमा शिर राखेर उत्तानै शयन गर्नुभएको भगवान् गएर छातीमा लात्तीले हाने यसले। लात्तीले हान्ने बित्तिकै भगवान् जुरुक्क उठ्यो, ओहो ब्राह्मण देव, मेरो यो वज्र जस्तो कठोर छातीमा तपाईँको फुल जस्तो चरण पर्यो, कति दुख्यो होला नि भनेर उल्टै पाउको सेवा पो गर्न लाग्नुभयो, मोल्न लाग्नुभयो। छक्क पर्नुभयो लक्ष्मीजी पनि, त कस्तो कायर काम गर्नुभएको तपाईँले पनि, छातीमा लात्तले हान्छ, त्यही बाहुनको चाहिँ चरणलाई दबाउन लाग्नुभयो तपाईँले, यसलाई त दण्ड दिनुपर्छ भन्नुहुन्छ लक्ष्मीजी। त्यसैमा झगडा भएर त छोडेर हिँड्नुभयो नि लक्ष्मीजीले पनि।
त्यही भएर पछि समुद्र मन्थन गरेर भगवान्ले निकाल्नु परेको। निकै लामो प्रसङ्ग छ त्यो त। एउटा त्यो प्रसङ्ग, अर्को प्रसङ्ग भने चाहिँ त्यहाँबाट छोडेर हिँडेर गएर अघि मैले भनेको थिएँ वेदवती भएर जन्मिएको, रावणसँग झगडा परेको, अर्को जन्ममा चाहिँ पद्मावती भएर जन्मनुभयो। भगवान्लाई पनि वैकुण्ठमा चाहिँ एकदम सुना सुना भयो रे। अनि लक्ष्मीजी खोज्नु पऱ्यो भनेर कहाँ हुन्छन् लक्ष्मी भनेको त कर्नाटकतिर हुनुहुन्छ भने कसैले, कसैले चाहिँ नि होइन आन्ध्र प्रदेशतिर भने। खोज्दै खोज्दै जानुभएको भगवान् एकैचोटि माथिबाट त्यही तिरुपतिमा उत्रिनु भएको वैकुण्ठबाट। तिरुपतिमा माथि बालाजीभन्दा माथि विष्णु पादुका पुग्नुभयो होला नि है। विष्णु पादुका डाँडो चढ्दै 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 जाँदाखेरि त्यो पहाड ठ्याक्कै सकिन्छ, त्यहाँभन्दा माथि पहाडै छैन। पहाडको चुचुरामा ठ्याक्क भगवान्का दुईवटा पाउ छन् जसलाई विष्णु पादुका भनिन्छ। वैकुण्ठबाट त्यहीँ टेक्नु भएको अरे भगवान्ले। त्यहीँ उत्रिनुभयो, उत्रेर तलतिर झर्नुभयो। एउटा तोरण शिला सुन्दर यता यताबाट दुईतिरबाट यस्तो परेको शिला छ, त्यो शिलाको फेदमा बस्नुभयो। कहाँ छन् मेरी लक्ष्मी? अब तपस्या गर्नु पऱ्यो, यहीँ भेटिए नि। तपस्या गर्न लाग्नुभयो। ब्रह्मा विष्णु विचार गर्नुभयो, होइन भगवान् त यहाँ तपस्या गर्न लाग्नुभयो, भगवान्को प्राण सङ्कटमा छ, भोजन त चाहियो, के खुवाउने होला? ब्रह्माजी गाई बन्नुभएछ। आकाश राज भन्थ्यो एउटा, त्यो आकाश राजको घरमा गाई बन्नुभयो। शङ्करजी बाछो बन्नुभयो। अनि त्यो गाई गोठालाले दुहुन खोज्छ, दुधै दिँदैन, दुधै हुँदैन। अनि बिहान त गाई नै दुहुँदैनन् र बेलुका बेलुका दुहुने, दिनभरि चराएर लिएर आएर दिउँसो जाँदो रहेछ, त्यही शिलामा माथिबाट जाँदो रहेछ, दुध जति सबै छोडिदिँदो रहेछ। भगवान्ले तलबाट आँ गर्नुहुँदो रहेछ, त्यही पिउनुहुँदो रहेछ। देखेछ त राजाले देखेछ, तँ गाईलाई नमारी त किन छोड्थेँ? हातमा बन्चरो बोकेर गएको जङ्गलमा त्यही बन्चराले ठटाएछ, गाईलाई हान्नु पऱ्यो भन्दा ब्रह्मा त हुन्, गाई त भागिहाल्यो। भगवान्ले विचार गर्नु यसले मार्ने भयो भनेर जुरुक्क उठेर भाग्न खोज्नुभयो भगवान पनि। भगवान् भाग्न खोज्दा भगवान्को चिउँडामा लाग्यो, भगवान्को चिउँडामा लाग्यो, चोटै लाग्यो। रन्थनाउँदै जानुहुन्छ भगवान्, घुम्दै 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 जानुहुन्छ। जङ्गलको बिचमा एउटी देवीले तपस्या गरेर बसेकी थिइन्, जुन पूर्वजन्ममा यशोदा थिइन्। यशोदाले के भन्नुभएको थियो कृष्णलाई, कन्हैया तैँले त 16,108 बिहा गरिस्, मलाई त एउटा बिहा पनि देखाइनस्, तेरो बिहा हेर्ने इच्छा छ भन्नुभएको थियो यशोदा रानीले। भगवान्ले भन्नुभयो तपाईँलाई अर्को जन्ममा देखाउँला बिहाको, यो जन्ममा त तपाईँले पाउनु भएन। अनि भगवान् श्रीनिवास भएर त्यहाँ जानुभएको थियो। तिनै यशोदा चाहिँ बकुला देवी भएर तपस्या गरेर बस्नुभएको थियो। एउटा कुटी बनाएर त्यो बकुला देवीकोमा पुग्नुभयो भगवान्। ए बाबु तिमी को हौ, कताबाट आएका? अनि आफ्नो दुःख व्यक्त गर्नुभयो, मलाई त एउटा दुष्टले हिर्कायो, घाउ लाग्यो, चोट लाग्यो भनेपछि बकुला देवीले झारपात ल्याएर अनि उनलाई चाहिँ औषधि गरिदिन्, पट्टी बाँधिदिन्। अहिले पनि श्रीनिवास भगवानको चिउडामा पट्टी बाँधेको दृश्य देखिन्छ नि, वेङ्कटेश भगवानको चिउडामा। त्यही हो। एउटा त्यो कथा आउँछ। एउटा चाहिँ आलवारले, अनन्त आलवार थिए, जसले स्वामी पुष्करिणी बनाउँदाखेरि पुष्करिणी बनाउने कैङ्कर्य गर्छु भन्दै माटो खन्दै बाहिर फाल्दै गर्दै थिए। एउटा केटाले फालेको फालेको गर्दो रहेछ माटो, यो केटाले मेरो कैङ्कर्य चोर्यो भनेर हिर्काउन खोज्दा चिउडामा लाग्यो भन्ने प्रसङ्ग अर्को आउँछ। अब यसरी तिनै भगवान् बकुल्ला देवीकोमा बस्न लाग्नुभयो। उहाँलाई नै आमा मान्नुहुन्थ्यो। भगवान्ले बडा विचित्र कैङ्कर्य गर्नुभएको थियो त्यति बेला। जानुहुन्थ्यो कता कता शिकार खेल्नुहुन्थ्यो, आउनुहुन्थ्यो, पुरा सिकारी भएर बस्नुभएको थियो धेरै लामो समयसम्म। लक्ष्मीजीको खोजी गर्दै हुनुहुन्थ्यो, कहीँबाट कहीँबाट पत्ता लगाउनु भयो कि आकाशराज भन्ने यी चाहिँ यिनकी छोरी भएर पद्मावती भएर जन्मिएकी छन् अरे लक्ष्मी भनेर थाहा पाउनुभयो। अब राजदरबारमा कसरी जाने? भगवान्ले चट्ट एउटा ज्योतिषीको भेष बनाएर जानुहुन्छ र राजदरबारमा गएर हात हेर्ने क्रममा सबै बताउनु भयो, महाराज तपाईँकी छोरी त यो माथि जङ्गलमा एउटी बकुल्ला देवी बस्थिन्, उनको छोरो छ श्रीनिवास भन्ने, उसैलाई दिनुपर्छ, सुख पाउँछ, नत्र भने ठिक हुँदैन, बाल विधवा हुने योग छ, दुनियाँभरि सब बताइदिनु भयो, मक्का पार्नुभयो भगवान्ले। हुन्छ भन्नेमा पुर्यायो, केही नभएको तपस्वीलाई छोरी दिनुपर्ने भयो, हुन्छ भन्नेमा पुर्यायो। आज भगवान् गएर मातालाई छोरी माग्न जानुहोस्, कसकी छोरी भने त राजाकी छोरी अरे, हुँदैन त्यस्तो राजा महाराजा कहाँ भन्नु, तपाईँ जानु न मागेर त आउनु, पक्कै दिन्छन् भन्नुहुन्छ। भन्दै कुरो मिलाइसक्नु भएको थियो। अनि विवाह गर्नुहुन्छ पद्मावतीसँग श्रीनिवासले। विवाह गर्नुभयो। विवाह गरेर चाहिँ तलै तिरुपतिमा पर एउटा मन्दिरमा 3 दिनसम्म तलै बस्नुभयो। अनि माथि लिएर जानु पऱ्यो, बस्ने ठाउँ त चाहियो। बराह भगवान्सँग अलिकति ठाउँ दिनु भनेको त्यही तिरुमला जति जम्मै बराह भगवान्ले दिनुभयो। विवाह पनि धुमधामले गर्नु परेको थियो। कुबेरसँग सम्पत्ति मागेको अहिलेसम्म तिरिसक्नु भएको छैन भगवान्ले, कथै आउँछ। त्यसै कारण भगवान् त्यहाँ बस्दै हुनुहुन्थ्यो। जानुभयो, मन्दिर बन्यो, सुन्दर भवन, मेरो घर यही हो, अब यहीँ बस्नुपर्छ। देवीलाई भित्र हुल्नुभयो, भित्र हुल्नुभयो, भित्र हुलेर यसो हेरेको भगवान्को वक्षस्थलमा त अर्कै देवी देख्नुभयो। पद्मावतीले त भगवान्को वक्षस्थलमा देवी देख्नुभएकै रहेछ। यसो हेरेको महालक्ष्मीजीलाई देख्नुभयो। यी को हुन् भन्नुभयो। यी त मेरी लक्ष्मी हुन्, यिनलाई छोड्नुहुन्न तपाईँले? छोड्दिनँ। त्यसो भए बस्दिनँ म तपाईँसँग। रिसाउनु भयो। फेरि हिँडेको तल गएर 44 किलोमिटर तल पद्मावती मन्दिर तिरुपतिमा तलै मन्दिर बनाएर बस्नुभयो लक्ष्मीजी। अहिलेसम्म भेटै हुनुभएको छैन। विवाहसम्म भयो। यो प्रसङ्ग यही नियम हो। यही ऋषिले लात्तीले हाने छातीमा, अनि ब्राह्मणलाई दण्ड दियो भन्दाखेरि ब्राह्मणलाई दण्ड दिनु हुँदैन भन्दा ऋषिले छोडेर भाग्नुभएको महालक्ष्मीजी भनेर प्रसङ्ग आउँछ कथामा, भेङ्कटेश महात्म्यमा यस्तो कथाहरू आउँछ। अनि भगवान्ले ती ऋषिको चरण दबाउनु भयो। यी भृगु ऋषि थिए, यिनको चरण दबाउँदा दबाउँदै यिनको बुढी औँठाबाट दाहिने गोडाको बुढी औँठा पिटिक्क फुटेर चाहिँ नेत्र निस्क्यो एउटा। नेत्र निस्क्यो। नेत्र निस्किने बित्तिकै यिनलाई ज्ञान भयो, हो मैले अपराध गरेँ। अहिले क्षमा माग्छन् भगवान्सँग। किन? ज्ञान चक्षु भृगु ऋषिहरूको, भृगुवंशीको ज्ञान चक्षु चरणको बुढी औँठामा हुन्छ, ज्ञान चक्षु त्यहाँ हुन्छ। र त्यसकारण उनको ज्ञान चक्षु प्रस्फुटित भएकै थिएन। भगवान्ले दबाइदिनु भन्नुभएको भने ज्ञान चक्षुलाई प्रस्फुटित गराउनु भयो भन्ने प्रसङ्ग। यही नै भृगुकै वंशमा अवतार लिनुभएको थियो एकजना भक्तिसार सूरी। कहाँ? तिरुमौसीमा अहिले पनि भक्तिसार सूरीको विग्रह छ, आदि जगन्नाथ भगवानको मन्दिरको छेउमा। त्यहाँ गएर दर्शन गर्नुभयो भने उहाँको चरणमा बुढी औँठामा नेत्र देख्न पाइन्छ अहिले पनि। जानुभयो तपाईँहरूले, देख्नुभयो, देख्नु भएन है, हेर्नुपर्छ, देखाइदिनु भन्यो भने तिरुमौसी भन्छन्, तिरुमघेसी भन्छन् तिनीहरूले, हामी नेपालीहरूले तिरुमौसी तिरुमौसी भन्छन् है। त्यहाँ त्यो दृश्य पाइन्छ भृगुवंशीको। र यी भृगु ऋषिलाई भगवान्ले यसरी कृतार्थ गर्नुभयो। यहाँ अलिकति यही प्रसङ्गसँग मिल्दोजुल्दो भएकोले बताइयो। र यसरी अन्तिममा गएर यदुवंशका आचार्यहरूको वर्णन र अर्जुनको मनमा आएको अलिकति अभिमान थियो, ब्राह्मणका पुत्रहरूलाई म रक्षा गर्छु भन्ने, ब्राह्मणका पुत्रहरू जन्मिँदै मर्दै गर्दथे। त्यसकारण भगवान्ले उनको अभिमानलाई पनि श्वेतद्वीपमा गएर ब्राह्मण पुत्रहरूलाई लिएर आउनुभयो र अर्जुनको अभिमानलाई पनि समाप्त पारिदिनु भयो भन्दै हाम्रो दशम स्कन्धका सम्पूर्ण कथाहरूलाई हामीले यहाँ विश्राम गऱ्यौँ। अब हामी 4 बज्न लाग्यो। एकादश स्कन्धलाई कसरी भन्ने है, हामी 1 घन्टा भन्न पाउँछौँ, पाइन्छ? भर्सक आधा घन्टामा समेट्ने कोसिस गरौँ, भएन भने दोस्रो है त। श्री लक्ष्मीनारायण भगवानको। अब हामी एकादश स्कन्धमा कृत्वा दैत्यवधं कृष्ण स रामो यदुर्वृतः भुवोऽवतारयद् भारं जविष्ठं जनयन् कलिं। भगवान्ले दैत्यवध गर्नुभयो अनि पृथ्वीको भार हरण भयो भन्ने सोच्नुभयो अरे भगवान्ले, किनभने महाभारतको युद्धमा सारा पृथ्वीका भार भएका राक्षसहरूको मृत्यु भयो, परन्तु अझै पनि पृथ्वीको भार त समाप्त भएन अरे। मन्ये वनेर्ननुगतोप्यगतं हि भारं यद् यादवं कुलमहो अभिसह्यमास्ते।
यो यदुकुल अझै पनि जस्ताको तस्तै छ। किन यदुकुल भन्ने त एउटा काँडो हो अरे। कौरव रूपी काँडोलाई निकाल्नका लागि त्योभन्दा तिखो काँडो सिर्जना गर्नुभएको थियो भगवान्ले। काँडो बिज्यो भने त्योभन्दा तिखो काँडोले कोट्याएर फालिन्छ नि। पृथ्वीका भार भएका यी राजाहरू तिनी काँडा थिए, तिनीहरूलाई निकाल्नलाई यदुवंश रूपी काँडोको भगवान्ले सृष्टि गर्नुभएको थियो। यो छोडेर गए भनेदेखि त हामी त कृष्णका सन्तान हौँ भन्छन्, कसैलाई टेर्दैनन्, पृथ्वीको भार बन्छन् भनेर भगवान्ले विचार गर्नुभयो। भगवानको दर्शन गर्नु भनेर विश्वामित्र आदि गरिएका जुन असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा आदि गरिएका ऋषिहरू यहाँ आउनुभएको थियो द्वारिकामा। यी ऋषिहरूको अगाडि यी यदुकुमारहरूले यिनीहरूको परीक्षा गरौँ, ऋषिहरूको कतिको जान्दा रहेछन् भनेर साम्बलाई एउटी नवदुलही जस्तो सजाएर लिएर गए। ब्राह्मणदेव, यी हाम्रा कुलकी नववधु हुन्, यिनी गर्भवती छन्, यिनले छोरो पाउने इच्छा छ, छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ भनेर चाहिँ सोधे। अब ऋषिहरूले भिडियो एक्सरे गर्नु परेन, यसो आँखा चिम्लेर हेर्नुभयो, के को एउटा केटालाई सिँगारेर लिएर आएका छन्, तिमीहरूका यी नववधुले त न छोरो जन्माउँछिन् न छोरी जन्माउँछिन्, यिनले तिमीहरूको कुललाई नाश गर्ने एउटा फलामको मुसल जन्माउँछिन् भने। डराए यिनीहरू, खोतलेर हेरे, हुँदाहुँदै मुसल भेटियो। उग्रसेन महाराजलाई सुनाए। उग्रसेन महाराजले यसलाई चाहिँ समाप्त पार्ने विचार गर्नुभयो, घोटेर समुद्रमा बगाइदियो। घोट्दै बगाउँदै गरे, तरङ्ग भएर छाल भएर गयो। पिण्डारक क्षेत्रमा गएर चाहिँ यो बाहिर निस्क्यो, जताततै पटेरको घारी भएर जन्मियो। त्यहीँबाट तरबार जस्ता पत्ता, पछि तिनै तरबारबाट काट्टा मार गर्छन्। जो अलिकति सानो अवशेष थियो पानीमा फालिदिए, माछाले खायो। जरा नाम गरेको व्याधा थियो त्यसले समात्यो, माछालाई चिदेर हेऱ्यो, त्यो बाणको अगाडि लगाउनलाई ठिक्क हुने रहेछ फलाम भनेर निकालेर बाणको टुप्पामा सन्धान गर्यो। पछि त्यही बाण प्रहार गर्छ भगवानको चरणमा। भगवानले ब्राह्मणको श्रापलाई निमित्त बनाएर आफू पनि वैकुण्ठ जानुहुन्छ। यो प्रसङ्ग भयो। अब अगाडिपट्टि ऋषि महर्षिहरूलाई दिव्य कथा श्रवण गराइदिनुहोस् भन्दै वसुदेवजी पुग्नुहुन्छ। वसुदेवजीले भागवत धर्मको विषयमा मलाई केही सुनाइदिनुहोस् अरे। भागवत धर्म यदि मैले सुन्ने इच्छा के अरे क्षमता छ भनेदेखि नारदजी भन्नुहुन्छ, बडा राम्रो कुरो हो, म त प्रियव्रतका वंशमा जन्मिएका ऋषभदेव भगवानका पुत्र जो नवयोगेश्वर थिए तिनीहरूकै कथा ल्याएर तपाईँलाई बताउँला। कवीर हरिः अन्तरिक्ष प्रबुद्ध पिप्पलायनः आविर्होत्रोथ द्रुमिलस्तमसः करभाजनः। यी नवयोगेश्वर घुम्दै घुम्दै एक दिन कहाँ पुगेका थिए? जनकपुर क्षेत्रमा पुगे। त्यहाँ जनक महाराजले विदेह महाराज भनिन्छ, जनक महाराज भनिन्छ, मैथिल पनि भनिन्छ, यो सबै एउटै हो। देह थिएन, निमीको शरीरलाई मन्थन गर्दा जन्मेको हुनाले विदेह विदेह यसरी भनिन्छ, अथवा ती मन्थन गर्दा जन्मियो भनेर मिथिला पनि भनिन्छ, जन्मियो जन्मियो भनेर जनक पनि भने, यसरी चाहिँ धेरै उपनामहरू छन्। अब विदेह महाराज कहाँ पुगे? विदेह महाराजले यिनीहरूलाई सबैलाई स्वागत गर्दै प्रार्थना गर्नुहुन्छ, दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरा तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम। दुर्लभो मानुषो देहो, यो मानव शरीर अत्यन्त दुर्लभ छ, कठिन छ, बल्ल बल्ल मिलेको हुन्छ, त्यही पनि यो मानव शरीर क्षणभङ्गुर छ, अहिले छ अहिले छैन, पानीको थोपा जस्तो। यस्तो दुर्लभ शरीर प्राप्त गरेर वैकुण्ठका प्यारा भक्तहरूको दर्शन गर्नु त अझै दुर्लभ छ। वैकुण्ठानां प्रियाः वैकुण्ठ प्रियाः तेषां दर्शनं वैकुण्ठ प्रिय दर्शनम्। अत आध्यात्मिकं क्षेमं पृच्छामो भवतो नघा संसारेषु क्षणार्धोपि सत्सङ्ग सेवधिर्दृढ। त्यसकारण मलाई आत्यन्तिक कल्याण के गर्दा हुन्छ त्यो बताउनुहोस्।
यदि ममा क्षमता छ भने भागवत धर्मको वर्णन गरेर सुनाउनु होला। धर्मान भागवतान ब्रूत यदि न श्रूयते क्षमम, मेरो अधिकार छ सुन्ने भने बताइदिनु होला, होइन भने परेन। जसले यो भागवत धर्मको कुरो बुझिसकेपछि त्यस्ता महाभागवतहरूलाई भगवानले स्वयं आफैलाई दिनुहुन्छ अरे। सदस्य दास्यति आत्मानम अपि अजः, आफैले आफैलाई भगवानले दिनुहुन्छ। अब नारदजीले प्रश्न राख्नुभयो, नारदजीले बताउन लाग्नुभयो वसुदेवजीलाई, जुन कविले यी विदेह राजले बताउनु भएको थियो, मन्ये कुतश्चित भयमच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम् उद्विग्न बुद्धे असत् आत्मभावात् विश्वात्मना यत्र निवर्तते भी। भगवान श्री कृष्णको चरणारविन्दको उपासना गर्ने बेला व्यक्तिलाई नै कतैबाट पनि डर छैन, त्रास छैन, भय छैन। होइन भनेदेखि त यो शरीरलाई नै म हुँ भनेर असतलाई नै आत्मबुद्धि जसले गर्दछ यो व्यक्ति उद्विग्न बुद्धि भएको हुन्छ, त्यो पार लाग्दैन। त्यसकारण भागवत धर्म भनेको के हो भन्नुभयो, यवै भागवता प्रोक्ता उपाय भगवता प्रोक्ता उपाय आत्मलब्धये। भगवानले आत्मलब्धि भनेको आत्माको स्वरूपको प्राप्तिको निमित्त अथवा भगवानलाई प्राप्त गर्नका निमित्त उपायको रूपमा जुन धर्म बताउनु भयो तिनै धर्म नै भागवत धर्म हुन्। त्यो म तपाईँलाई बताउँदछु। भागवत धर्म भनेको यस्तो हो अरे, जुन भागवत धर्ममा प्रवृत्त भइसकेपछि आँखा चिम्लेर हिँड्दा पनि त्यो लड्दैन पनि अरे, चिप्लिँदैन पनि। यान आस्थाय नरो राजन न प्रमाद्यत कर्हिचित धावन निमिल्य नेत्रे वा न स्खलेत न पतित इह। आँखा चिम्लेर दौडिनु अरे। आँखा भनेको के हो? श्रुति स्मृति उभे नेत्रे। श्रुति र स्मृति दुईटा नेत्र हुन्। वैष्णव धर्ममा प्रवेश गरिसकेपछि श्रुतिले के भन्छ, स्मृतिले के भने होला भनेर त्यतातिर जानु पर्दैन। त्यहाँ आँखा चिम्ले पनि हुन्छ। किन? श्रुतिले जे भनेको छ, स्मृतिले जे भनेको छ, भागवत धर्मले त्यही भनेको छ। त्यो आँखा चिम्ले भयो, हेर्नै पर्दैन, फरकै पर्दैन। त्यसकारण त्यहाँ छ भने नस्खलित न पतित, चिप्लिँदैन पनि लड्दैन पनि। त्यो भागवत धर्ममा लागिसकेपछि मन, वचन, शरीर, इन्द्रिय, बुद्धि अनि आत्मा र आफ्ना स्वभावद्वारा जे जे कर्म गर्दछ मानिसले, गरे जति सबै कर्म परमात्मालाई समर्पण गर्ने बानी गर्नुपर्दछ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोति यद् यत् सकलं परस्मै नारायणायति समर्पयेत् तत्। सबै भगवानलाई समर्पण गर्ने त्यही भागवत धर्म हो। आफ्नो लागि मलाई चाहिन्छ भनेर साँचेर नराख्ने। किन साँचेर राख्यो भनेदेखि त मेरो उपाय भन्ने हुन्छ, त्यसलाई उपायान्तर भनिन्छ। उपायान्तर गर्छ भने भगवानले छोडिदिनुहुन्छ।